नमस्कार, स्वास्थ्य संवादमा स्वागत छ। दर्शकवृन्द, म कल्पना पौडेल। आजको स्वास्थ्य संवाद नेपाल चिकित्सक संघको निर्वाचन वरपर केन्द्रित रहनेछ। चिकित्सक संघको निर्वाचनका लागि 2 दिन मात्रै बाँकी छ। माघ 4 र 5 गते उपत्यका बाहिरका शाखा कार्यालयहरूमा र 17 देखि 21 गतेसम्म उपत्यकाभित्र चिकित्सक संघको नयाँ कार्य समितिका लागि निर्वाचन हुँदैछ। आजको स्वास्थ्य संवादमा हामी लोकतान्त्रिक समूहका अध्यक्षका प्रत्याशी डाक्टर लोचन कार्कीसँग कुराकानी गर्नेछौँ। यसअघिको स्वास्थ्य संवादमा हामीले विपक्षीका अर्का उम्मेद्वारसँग कुराकानी गरिसकेका छौँ। उहाँसँगको कुराकानी सुरु गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
चुनावी तयारी कस्तो हुँदैछ?
हाम्रो अब अघि तपाईँले भने जस्तो अब चुनाव एकदमै नजिक आइसकेको अवस्था छ। त्यस कारणले त्यही अनुसारले हाम्रो चुनाव पनि जोडतोडका साथ हामी अगाडि बढिरहेका छौँ।
भर्खरै अब चुनावी प्रचार प्रसारका लागि देश दौडा गरेर पनि आउनुभयो, कस्तो रह्यो, बन्दैछ माहौल, कसरी कस्तो महसुस गर्नुभयो?
हजुर, हामीले पश्चिमबाट हाम्रो चुनावी माहौल सुरु गऱ्यौँ, चुनावी प्रचार प्रसार सुरु गऱ्यौँ र पूर्वमा गएर पूर्वबाट अनि फेरि काठमाडौँ फर्केर हामीले त्यो चुनावी हाम्रो प्रचार प्रसारलाई टुङ्ग्याएका छौँ। र सरसर्ती हेर्दाखेरि ओभरअलमा नेपालभरि जहाँ जहाँ हामी घुम्यौँ एकदमै राम्रो माहौल भेटेका छौँ। सबै साथीभाइहरू उत्साहित हुनुहुन्छ। ठाउँ ठाउँमा हामीले विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू पनि गऱ्यौँ, साथीहरूको गुनासोहरू पनि सुन्यौँ, उहाँहरूको फिडब्याकहरू पनि लियौँ, उहाँहरूको सजेसन्सहरू पनि लियौँ। र जहाँ पनि जाँदाखेरि हामीले यो 3 वर्ष म यो कार्यकालको महासचिव भएको कारणले गर्दाखेरि यो 3 वर्ष कार्यकालमा हामीले गरेका उपलब्धि कामहरूको बारेमा उहाँहरूले पनि त्यसको हामीलाई भनौँ न राम्रो फिडब्याकहरू पनि दिनुभयो र आउने कार्यकालमा पनि यसरी नै कामहरू गर्ने हुनेछ भन्ने हिसाबले उहाँहरूले हामीलाई प्रोत्साहन पनि गर्नुभएको छ र एकदमै राम्रो माहौल मैले पाएको छु।
हजुर, अब यहाँले भनेको जस्तो उहाँ बाहिर जाँदा पनि अन्तर्क्रियाहरू गर्नुभयो, उहाँहरूको फिडब्याक पनि लिनुभयो।
हजुर हजुर,
अब यो पछिल्लो 2-3 वर्षको माहौल हेर्ने हो भने चिकित्सकहरूका लागि अलि चुनौतीपूर्ण जस्तो पनि देखियो, सुरक्षाको दृष्टिकोणले पनि, काम गर्ने वातावरणको दृष्टिकोणले पनि, होइन?
एकदमै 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 एकदमै।
अब उपत्यका बाहिरको चिकित्सकहरूको भोगाई र उपत्यकाभित्रका चिकित्सकहरूको भोगाईमा के कस्तो भिन्नता रहेछ?
मेनली त तपाईँले अघि भने जस्तो सुरक्षा नै सबैभन्दा ठुलो कुरा हुँदो रहेछ। अहिले चिकित्सकहरू जुन अहिले हाम्रो देशको माहौलमा हेर्ने हो भनेदेखि जुन हस्पिटल्सहरू तोडफोड हुने, डक्टर्सहरू अब स्वास्थ्यकर्मीहरूमाथि साङ्घातिक हमलाहरू जहाँ भइरहेछ त्यो कुरा सबैभन्दा ठुलो चुनौती हो, त्यो उपत्यकाभित्र पनि बाहिर पनि। तर अझ बाहिरमा यो ज्यादा कन्सर्न मैले देखेँ, किनभने उपत्यकाभित्रमा भनौँ न उपत्यकाभित्र केही हदसम्म विभिन्न रिसोर्सेससँग नजिक भएको कारणले गर्दाखेरि र उपत्यका बाहिरका साथीहरू अझ दूरदराजका साथीहरू ती रिसोर्सेसबाट भनौँ न अलिकति टाढा भएको कारणले गर्दाखेरि सुरक्षा अझ चुनौतीपूर्ण छ र उहाँहरूको मेन कन्सर्न सुरक्षा नै नम्बर 1 थियो। अब ती सँगसँगै जोडिएका अरू बेसिक सबै डाक्टरहरूसँग जोडिएका स्यालेरीका कुराहरू, करियरका कुराहरू, पोस्ट ग्रेजुएसनका कुराहरू, विभिन्न अरू कुराहरू त छँदै नै छन्। तर उपत्यकाभित्र र बाहिर हेर्दाखेरि चाहिँ सुरक्षा चाहिँ अझ बाहिरका साथीहरूको अझ मेन कन्सर्नको इस्युजहरू थियो।
अब हजुरहरू अहिले पनि नेतृत्वमै हुनुहुन्छ, यहाँ वर्तमान कार्य समितिको महासचिव पनि हुनुहुन्छ अहिले पनि, र अझै लामो विगतलाई हेर्ने हो भने पनि लोकतान्त्रिक समूहले नै चिकित्सक सङ्घको नेतृत्व गर्दै आएको छ।
हजुर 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 हजुर
अब यो सबै समस्याहरू तपाईँहरूले पहिला पनि भोग्दै आउनुभएको छ, होइन?
हजुर
अब सङ्घले यसको लागि नेतृत्व गर्न सकेन, चिकित्सकहरूको सुरक्षाको सवालमा उनीहरूको हकहितका लागि जति काम गर्नुपर्ने थियो त्यति काम गर्न सकेन भनेर त्यस्ता खालका विरोध अथवा त्यस्ता खालका हजुरहरूलाई आरोप पनि लाग्दै आएका छन्।
हजुर।
तपाईँहरूले के के गर्नुभयो सङ्घमा, सङ्घ मार्फत चाहिँ?
एउटा कुरा त अब नेपाल मेडिकल एसोसिएसन गठन भएको 70 वर्ष भयो। यो टोटली लोकतान्त्रिक प्रोसेसबाट आउने कुरा हो र अहिलेसम्म हरेकचोटि चुनावकै प्रक्रियाले आउने हो र चुनावमा साथीभाइहरूले जसलाई विजय बनाउँछ त्यसले नै नेतृत्व लिने हो। त्यस कारणले गर्दाखेरि जहिले पनि हामीले नेतृत्व लियौँ भन्ने कुरामा पनि साथीभाइले जहिले पनि हामीलाई नेतृत्व गर्ने अवसर दिएको कारणले गर्दाखेरि हामीले नेतृत्व पाएको। सायद उहाँहरूले हामीले गरेको काम, हामीप्रतिको विश्वासको कारणले नै त्यो हामी के भन्छ जहिले पनि यो विगतमा लामो समय धेरैपल्ट नेतृत्वमा बस्ने मौकाहरू पायौँ। अब मेरो 3 वर्षको कार्यकालको कुरा गर्दाखेरि चाहिँ हामीले तपाईँले अघि भने जस्तै 3 वर्षको कार्यकाल एकदमै कठिनपूर्ण र विभिन्न घटनाक्रमहरू थुप्रैहरू आए।
होइन। जस्तै डाक्टर गोविन्द केसीको आन्दोलन, डाक्टर गोविन्द केसीको आन्दोलन सकिन नपाउँदाखेरि मुलुकी ऐनका कुराहरू, फेरि डाक्टर गोविन्द केसीको आन्दोलन, फेरि भ्याट र ट्याक्सको इस्युजहरू आउने, अब विभिन्न यस्ता घटना विभिन्न ठाउँमा हस्पिटलहरूमा साङ्घातिक हमला हुने कुराहरूदेखि लिएर हाम्रो कार्यकाल सुरु हुने बित्तिकै भनौँ न हामीले चुनाव जित्ने बित्तिकै दोलखाको चरीकोटको घटनाबाट सुरु भयो। अब त्यतिखेर हामीले डक्टरको के भन्छ सुरक्षाको लागि दोलखालाई हामीले असुरक्षित जिल्ला देखेको कारणले गर्दाखेरि दोलखालाई नै हामीले चिकित्सक रहित जिल्ला भनेर घोषणा गरेर हामीले सम्पूर्ण डक्टर्सहरूलाई काठमाडौँ लिएर आएर त्यहाँको समस्यालाई समाधानमा हामीले पुर्याउने काम गऱ्यौँ। यो बिचमा अब थुप्रै कामहरू भयो। यो हामीले काम गर्दै जाने क्रममा सबैभन्दा ठुलो घटनाक्रम त मुलुकी ऐन आयो। मुलुकी ऐनमा के भयो भन्दाखेरि कुनै पनि घटनाहरू घट्ने बित्तिकै डक्टर सिधै जेल जाने खालको एउटा फौजदारी मुद्दाबाट त्यस्तो खालको सिचुएसन आयो, जसले गर्दाखेरि डक्टर्सहरूमा ठुलो त्रास, एउटा बिरामी हेर्न नसक्ने स्थिति पैदा भएको थियो। तर हामीले गरेको आन्दोलन, हामीले गरेको दबावका कार्यक्रमहरू पछाडि हामी मात्रै एउटा यस्तो पेसागत सङ्गठन हो जसले मुलुकी ऐनमा सच्याउने काम हामीले गऱ्यौँ। त्यो एउटा ठुलो उपलब्धि हो। जस्तै इभन पत्रकार साथीहरूको, अरू साथीहरूको, अरू पेसागत समूहहरूको अहिलेसम्म पनि कतिवटा कुराहरू त्यहाँ परिवर्तन भएका छैनन्। तर हामीले हाम्रो के भन्छ त्यो एउटा ठुलो सफलता के रह्यो भने कुनै पनि घटना घटेको खण्डमा नेपाल मेडिकल काउन्सिलको संयोजकत्वमा 5 जना सदस्य जुन कमिटी बन्छ त्यसले छानबिन गरेर मात्रै यदि दोषी पाएको खण्डमा मात्रै अनि मुद्दा जाहेर हुन सक्ने भनेर त्यो यही 2076 वैशाख 2 गते राष्ट्रपतिबाट प्रमाणीकरण भएर त्यो राजपत्रमा छापिसकेको अवस्था छ। त्यसले हामी डाक्टरहरूलाई केही सुरक्षित मतलब अलिकति केही महसुस गराएको छ। आज थुप्रै घटनाहरू घटे, त्यस पछाडि थुप्रै घटनाहरू घटिसकेपछि त्यसलाई टेकेर कतिवटा अहिले पनि कामहरू कानुनहरू भइरहेका छन्। भर्खरै पनि के भन्छ नेपाल मेडिकल कलेजमा 2-3 दिन अगाडि घटेको घटनालाई पनि त्यहाँ के भन्छ यसैलाई टेकेर अब न्यायिक छानबिन गरेर मात्रै कारवाही अगाडि गर्ने भन्ने जुन पैसाको लेनदेनको क्रमहरू रोकिएको छ। यसरी एउटा यो ठुलो एउटा उपलब्धि हामीले हासिल गरेका छौँ। डक्टर्सहरूमाथि डक्टरलाई एउटा चल्ता पूर्जा एउटा ओस के भनौँ न फ्याक्ट्री या दोकान जस्तो बनाएर भ्याट हरेक डक्टर्सहरू चाहिँ जो वर्षमा 20 लाखभन्दा ज्यादा कमाउँछ उनीहरूले चाहिँ भ्याटमा अनिवार्य दर्ता हुनुपर्ने भन्ने खालको नियम थियो र हाम्रा डक्टर्सहरू थुप्रैलाई चिठी पनि राजस्वले काटिसकेको अवस्था थियो र थुप्रैलाई 5 वर्षको जोडेर कति करोडौँ रुपियाँहरू तिर्नुपर्ने अवस्था थियो। तर हाम्रो पहलको कारणले गर्दाखेरि अब डक्टर्सहरू चाहिँ भ्याटमा दर्ता हुनु पर्दैन, स्वास्थ्यकर्मीहरू भ्याटमा दर्ता हुनु पर्दैन या हस्पिटल्सहरू हुनु पर्दैन भन्ने कुराहरू आएको छ। यस्ता थुप्रै उपलब्धिहरू हामीले गरेका छौँ। हामीले जुनियर डक्टर्सहरूको हकहितको लागि अब जुनियर डक्टर कमिटी गठन गरेका छौँ। यसलाई इन्टरनेसनली WMA भनेको वर्ल्ड मेडिकल एसोसिएसनको जुनियर डक्टर नेटवर्कसँग जोडेका छौँ होइन। र हाम्रै कार्यकालमा हामीले जुन स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र नियमावली 2069मा परिमार्जन गरेर हस्पिटलमाथि डक्टर्सहरूमाथि साङ्घातिक हमला हुनेहरूलाई चाहिँ नन बेलेबल अफेन्सको रूपमा चाहिँ बिना धरौटी उनीहरूलाई बिना जमानत चाहिँ हिरासतमा लिनुपर्छ र अनि कानुनी कारवाही चलाउनुपर्छ भन्ने ती कुरालाई हामीले भनौँ न क्याबिनेटसम्म स्वास्थ्य मन्त्रालयबाट हामीले लामो आन्दोलन गरेर आन्दोलन पश्चात त्यसको उपलब्धिको स्वरूप हामीले जुन राज्यसँग सम्झौता गर्यो त्यो सम्झौता बापत स्वास्थ्य मन्त्रालयमा बसेर कानुन मन्त्रालयसँग सहमति लिएर कानुन मन्त्रालय स्वास्थ्य मन्त्रालयमा आएर क्याबिनेटसम्म मन्त्री परिषदसम्म हामीले त्यो चिज पुर्याइसकेका छौँ। अब त्यसलाई पार्लियामेन्टमा छिराएर त्यो ऐन बिल पास गराउनु पर्ने बाँकी छ। त्यस्तै स्यालेरीको हकमा पनि हामीले केही काम गरिरहेका छौँ। आन्दोलनको बापत जुन हामीले सम्झौता गऱ्यौँ त्यसमा स्वास्थ्यकर्मी डक्टर्सहरू स्पेसली डक्टर्सहरूको चाहिँ बेसिक स्यालेरी कति हुनुपर्छ समय सापेक्ष, त्यसमा पाउनुपर्ने भत्ताहरू जोडेर, जसमा अब हेजार्ड्सको भत्ताहरू हुन्छन्, कामका के भन्छ रिसर्चका भत्ताहरू, यी जोडेर मिनिमम कति स्यालेरी हुनुपर्छ। एउटा मेडिकल अफिसरको स्यालेरी चाहिँ न्यूनतम पनि अब 1.5 लाख हुनुपर्छ, किनभने उनीहरूले एकातिर राज्यले चाहिँ पैसा डक्टरले पढ्नको लागि एमबिबिएस उपत्यकाभित्र यति तिर्नुपर्ने, उपत्यका बाहिर यति तिर्नुपर्ने भन्ने जुन शुल्कहरू निर्धारण गरेको छ। एमडी पढ्दाखेरि यति गर्दाखेरि त एउटा ठुलो बल्क राज्यले चाहिँ डाक्टर पढ्नलाई लगानी गराउने, तर रिटर्नमा चाहिँ डक्टरले जे पाइरहेछन् उनीहरूको पढाइको जुन भनौँ न साल उनीहरूले बिताउँछन्, जुन समय र खर्च छ त्यो रिटर्न चाहिँ राज्यले चाहिँ त्यो अनुसारले दिन रहेको अवस्था। एउटा अन्तर्राष्ट्रिय मापदण्ड पनि लगानी गरेको चिज चाहिँ 5 वर्षभित्रमा रिटर्न आउनुपर्छ भन्ने त्यो चिज र इन्टरनेसनल सबै चिजहरू हामीले एउटा प्रतिवेदन पनि राज्यसँग बसेर मिलायो र त्यो प्रतिवेदन पनि स्वास्थ्य मन्त्रालय र नेपाल मेडिकल एसोसिएसनको मिलेर हामीले त्यो एउटा ड्राफ्ट गरेर त्यो अर्थ मन्त्रालयमा पठाइसकेपछि अब अर्थ मन्त्रालयले चाहिँ त्यो बजेट धेरै भयो भन्ने कुरा गरिसकेपछि अहिलेलाई चाहिँ त्यसमा चाहिँ अब सबै डक्टर्स, नर्सेस, प्यारामेडिक्सहरू जोडेको कारणले गर्दा पहिलो चरणमा डक्टरबाट सुरु गरौँ न त भनेर हामीले फेरि डक्टरको मात्रै निकालेर फेरि पठाउनको लागि हामीले मन्त्रालयमा कुरा गरिरहेको अवस्था छ। यसरी हेर्ने हो भनेदेखि अब कुरा गर्दै जाँदाखेरि यो कार्यक्रमै सकिने गरिकन हामीले थुप्रै कामहरू गरेका छौँ होइन, र कतिवटा कामहरू पुरा भएका छन्, कतिवटा कामलाई पुरा गर्न जरुरी छ।
हजुर।
हजुर
अब हजुरले यसो भन्दै गर्दा अब हजुरले कामको एउटा लामो लिस्ट प्रस्तुत गर्दै गर्दा पछिल्लो समय फेरि अब किन लोकतान्त्रिक समूहले मात्रै नेतृत्व गर्ने, अब चाहिँ फरक विचारधारा भएको नेतृत्वले पनि अब सङ्घको नेतृत्व गर्नुपर्छ भन्ने खालको आवाजहरू पनि उठिरहेको छ।
हजुर।
लोकतान्त्रिक समूहलाई अझै पनि किन विश्वास गर्ने, के के आधार छन्?
सबैभन्दा एउटा कुरा मलाई के लाग्छ भने अब लोकतान्त्रिक समूह या त्यो समूह भन्दा पनि मलाई के लाग्छ भने सक्षम समूहले जित्नु पर्यो होइन। यहाँ एउटा के भन्छ यो विचार र त्यो विचार भन्दाखेरि पनि जो सक्षम छ त्यसले चुनाव जित्नुपर्छ, किनभने यो पेसागत सङ्गठन प्रोफेसनल अर्गनाइजेसन हो, यो नन पोलिटिकल प्रोफेसनल अर्गनाइजेसन हो। हामी यहाँ राजनीति गर्न गइरहेको छैनौँ। हामी यहाँ हाम्रो पेसागत हाम्रो पेसालाई कसरी सुरक्षित, कसरी मर्यादित बनाउने एउटा एकातिर पाटो भयो भने अर्कोतिर राज्यसँग मिलेर नेपालमा ल्याउने पोलिसिजहरू कस्तो हुनुपर्छ त्यसमा एउटा नेपाल मेडिकल एसोसिएसनलाई एउटा थिङ्क ट्याङ्कको रूपमा पनि प्रस्तुत गर्नको हिसाबमा हामी यहाँ उभिरहेका छौँ। र एकातिर हामी डक्टर्सहरूको हकितको अधिकारको कुरा गर्दै जाँदाखेरि अर्कोतिर पेसेन्टहरूको लागि पनि, राज्यको बिरामीहरूको लागि पनि के गर्नुपर्छ भन्ने बारेमा सोच पनि राख्ने एउटा संस्था हो। हाम्रो कुरा भनेको युनिटी, फ्रेटर्निटी, सर्भिस भन्ने हिसाबले एज अ होल सिस्टमको कुरा पनि गर्ने संस्था भएको कारणले गर्दाखेरि प्रोफेसनल, नितान्त प्रोफेसनल अर्गनाइजेसन भन्दा भएको कारणले गर्दा यसलाई कुन विचारले जित्ने भन्दा पनि सक्षम नेतृत्व आउनुपर्छ भन्ने मेरो कुरा हो, हाम्रो पनि बुझाइ त्यही हो। र हामीले जुन विगतमा 3 वर्षमा गरेका कामहरू, जस्तै मौलिक ऐन आउँदाखेरि हामीले त्यसलाई जुन भनौँ न एउटा त्यसलाई सुरक्षित अवतरण गर्न सकियो, अब भ्याटका कुराहरूलाई सुरक्षित अवतरण गर्न सकियो, विभिन्न मुद्दाहरूलाई, सुरक्षाका मुद्दालाई एउटा भनौँ न मन्त्री परिषदसम्म पुर्याउन सकेको अवस्था रह्यो। स्यालेरीको इस्युलाई एउटा स्वास्थ्य मन्त्रालयबाट, अर्थ मन्त्रालयबाट कुरा गराएर फेरि चेन्ज केही ल्याएर फेरि अगाडि बढाउनु पर्ने अवस्थामा पुर्याएको अवस्था होइन। त्यस्तै जुनियर डक्टर्सहरूको लागि जुनियर डक्टर कमिटी गठन गर्ने, रिसर्चका कार्यक्रमहरू थुप्रै। हाम्रो डक्टर चाहिँ अब सधैँ पढिरहनु पर्ने विषय भएकोले 100भन्दा ज्यादा रिसर्चहरू हामीले गरेका छौँ, कार्यक्रमहरू, ट्रेनिङ प्रोग्राम्सहरू हरेक शनिबार जस्तो। त्यस पछाडि आएर उपत्यकाभित्र बाहिर जुनियर डक्टर्सहरूलाई करियर काउन्सिलिङका कार्यक्रमहरू, यी सबै चिजहरू यावत कार्यक्रम कामहरू जुन हामीले 3 वर्षमा गऱ्यौँ त्यसले नै हामीलाई के प्रमाणित गरिरहेछ भने यो सक्षम टिम हो, यो सक्षम समूह हो, जसले चाहिँ जुन जुन के भन्छ चुनौतीहरू जुन जुन बेला आउँछन् ती चुनौतीलाई सक्षमतापूर्वक सामना गरेको छ र त्यसलाई सक्षमतापूर्वक अवतरण गरेको छ। त्यस कारणले गर्दाखेरि पनि हामी सक्षम छौँ भन्ने एउटा कुरा हो। र हाम्रो टिममा केही ती पुराना साथीहरू जो यो टिममा काम गरेका साथीहरू छन् र केही नयाँ साथीहरू छन् जो जोस र जाँगरका साथ पनि आएका छन् र सँगसँगै सिनियर मोस्ट साथीहरू भनौँ न 60 वर्षभन्दा माथिका प्रोफेसर लेभलका साथीहरू पनि छन् भने 40 वर्षभन्दा मुनिका जोसिला जाँगरिला साथीहरू पनि छन्।
हजुर।
सरकारी डक्टर्सहरूलाई प्रतिनिधित्व गर्ने 3-4 जना साथीहरू पनि छन् भने के भन्छ गैर सरकारी प्रतिष्ठानलाई प्रतिनिधि गर्ने, प्राइभेटलाई प्रतिनिधि गर्ने साथीहरू पनि छन्। उपत्यकाभित्रका साथीहरू पनि छन्, बाहिरका साथीहरू पनि छन्, महिला साथी पनि छन्, पुरुष साथीहरू पनि छन्, विभिन्न सोसाइटीका साथीहरू छन्। त्यसरी एउटा हामीले एउटा स्ट्रङ एउटा टिमको रूपमा हामी भएकोले गर्दाखेरि हामीलाई लाग्छ हामी एउटा सक्षम टिम हो र यो सक्षम टिमले यो फ्रेटर्निटीको लागि लिडरसिप लिन आउनुपर्छ जस्तो लाग्छ।
यदि अब निर्वाचन अब हजुरहरूको पक्षमा भयो भने त यहाँ चाहिँ अहिले अब इतिहासकै सबैभन्दा युवा अध्यक्ष पनि हुनुहुन्छ नेतृत्वमा पुग्ने।
हजुर हजुर।
अहिलेको चाहिँ प्रतिबद्धताहरू के के छ? अगाडिका के के प्रतिबद्धताहरू पुरा गर्नुभयो? अब फेरि आगामी चुनावका लागि फेरि नयाँ प्रतिबद्धताहरू होलान् पक्कै पनि, के के प्रतिबद्धता थपेर फेरि नेतृत्वका लागि आउँदै हुनुहुन्छ?
अब यसलाई म दुई चरणमा आन्सर गर्छु। एउटा चाहिँ तपाईँले अघि भने जस्तो यदि म चुनाव जितेको खण्डमा मेडिकल एसोसिएसनमा सायद तपाईँले भने जस्तो one of the youngest president हुन्छ होला। त्यो विचारले पनि अब मैले एज अ यङ पनि यङको समस्याहरू बुझाएको छु, यङ जुनियर डक्टर्सहरू, यङ डक्टर्सहरूको मैले समस्या बुझाएको छु। त्यो हिसाबले अहिले चुनौती एकातिर अघि हामीले भने जस्तो कमन एजेन्डा एउटा सुरक्षाका स्यालेरीका चिजहरू त एकातिर कमन सबैको छँदैछ, तर अहिले थुप्रै जुन मेडिकल एसोसिएसनमा मेम्बर्सहरू थपिरहनु भएका छ, थुप्रै साथीहरू यङ डक्टर्सहरू हुनुहुन्छ। अब मेरो पनि उमेरमा यङ नै मलाई भन्दाखेरि मिल्ने खालको उमेरमा म पर्छु झन्डै झन्डै। त्यस कारणले गर्दाखेरि समस्या कति समस्याहरू यङ डक्टर्सको छ जुन हामीले एड्रेस गर्नुपर्ने छ। त्यसको लागि पनि हामीले जुनियर डक्टर कमिटी गठन गरेका छौँ।
जस्तै समस्याहरू पनि?
जस्तै समस्याहरूमा सबभन्दा ठुलो समस्या पोस्ट ग्रेजुएसनको छ। जस्तै म एमबिबिएस पास गरेर आउँछु, ठुलो चङ्क अफ डक्टर्सहरू एमबिबिएस पास गरेर आउनु भएको छ, तर पोस्ट ग्रेजुएसनको लागि सिट्सहरू लिमिटेसन्सहरू छ भने पोस्ट ग्रेजुएसनको सिटको लिमिटेसन्सलाई हटाउनको लागि जस्तै हामीले पहिले पनि पटक पटक राज्यसँग कुरा गर्दै आएका हौँ र राज्यसँग पहिलेको भनौँ न सरकारहरूसँग कुरा गरेर अहिलेको जस्तै न्याम्सले जसरी पोस्ट ग्रेजुएसनको सिट्सहरू खुलेको छ त्यसलाई हामीले एक्सटेन्डेड न्याम्सको रूपमा लानुपर्छ भन्ने कुरालाई सरकारले पनि अगाडि बढाएको थियो।
ओके। हजुर।
जस्तै कि नेपालको डक्टर्सलाई पोस्ट ग्रेजुएसन गर्ने भनेको क्लासरुममा पढ्ने भन्दा पनि बिरामी पढ्ने हो र बिरामी हामी म उपत्यका बाहिर जुन चुनावमा जाँदाखेरि प्रशस्त मात्रामा बिरामी छन्, बाहिर हरेक हस्पिटलमा जाँदाखेरि यति धेरै बिरामी छ कि जहाँ त्यहाँ टिचिङ लर्निङ प्रोग्राम्सहरू सुरु गर्न सकिन्छ। तर न्याम्सलाई एक्सटेन्डेड प्रोग्रामको रूपमा जस्तै कोशी अञ्चल अस्पताल होला, विभिन्न हाम्रो 14 अञ्चलका अस्पतालहरू होलान्, कतिवटा जिल्ला अस्पतालहरूमा यति धेरै बिरामीहरू छन् जहाँ हाम्रो डक्टर्सहरू पनि छन्।
हजुर।
त्यहाँ हामीले पोस्ट ग्रेजुएसनको प्रोग्राम्सहरूलाई एक्सटेन्डेड प्रोग्रामको रूपमा लिएर गएको खण्डमा पोस्ट ग्रेजुएसनका सिट्सहरू पनि बढ्छन्, त्यहाँ भएका हस्पिटल्सहरूको पनि रिसोर्सेस थपिन थाल्छ, त्यहाँ भएका डक्टर्सहरू पनि एकाडेमिक अझ हुन थाल्छन्, रिसर्च एक्टिभिटिजहरू पनि बढ्न थाल्छ। त्यो हिसाबले पोस्ट ग्रेजुएसन एकातिर बढ्छ। एउटा त्यो सिधा पोस्ट ग्रेजुएसन बढाउन सकिने एउटा चिज भयो। अर्कोतिर भनेको अल्टरनेटिभ पोस्ट ग्रेजुएसनको कन्सेप्ट चाहिँ के हो भनेदेखि चाहिँ एउटा मेडिकल बोर्ड, जस्तै अहिले भनौँ न चिकित्सा शिक्षा आयोगमा अहिले डाइरेक्टर अफ यो नेसनल मेडिकल बोर्ड भनेर पनि भइ बनिसकेको छ। त्यो नेसनल मेडिकल बोर्डले पनि के काम सुरु गरिसकेको छ भने अल्टरनेटिभ पिजीको लागि चाहिँ हामीले जसरी विदेशमा भनौँ न फेलोसिपहरूको प्रोग्रामहरू पनि नेपालमा स्टार्ट गर्न सकिन्छ। त्यसले के गर्छ भनेदेखि यहाँका भएका विभिन्न अस्पतालहरूमा लाई त्योसँग अफिलिएटेड गरेर त्यहाँभित्र जस्तै मानिलिउँ म एकजना फिजिसियन छु, म एसोसिएट प्रोफेसर हुँ, मैले काम गर्ने एउटा प्राइभेट हस्पिटल ठुलो हस्पिटलमा प्रशस्त मात्रामा बिरामी छु र म क्वालिफाइड छु भनेदेखि मेरो अन्डरमा केही विद्यार्थीहरूलाई राखेर त्यो यदि मैले त्यो मेडिकल बोर्डबाट अफिलिएटेड हुन पाएँ भने मेरो अन्डरमा कुनै पनि विद्यार्थीले 3 वर्ष काम गरिसकेपछि अनि 3 वर्षको काम गरिसकेपछि मेडिकल बोर्डले फाइनल एक्जाम लिइसकेपछि फेलोसिप प्रोग्राम कम्प्लिट भएर पनि पोस्ट ग्रेजुएसनको seat alternative post graduation start गर्न सकिन्छ।
हजुर।
यसरी एकातिरको पिजी अहिले चलिरहेकै पिजीलाई एक्सटेन्डेड गरेर के भन्छ पोस्ट ग्रेजुएसनको सिट बढाउन सकियो, अर्कोतिर अल्टरनेटिभ पोस्ट ग्रेजुएसनको सिट्सहरू पनि बढाउन सकियो। त्यतातिर हामी त्यसलाई अझ के भन्छ कसरी काम गर्न सक्ने हो त्यसमा भइरहेको कामलाई अझ दबाब दिन्छौँ र त्यसलाई अझ फास्ट गराउनतिर लाग्छौँ। त्यसै गरिकन अब भर्खर पास गरेर आएको डक्टर्सलाई के पढ्ने, कसो पढ्ने, नेपालमै बस्ने कि विदेश जाने कि अथवा आर्मीमा जोइन गर्ने कि पुलिसमा भन्ने दुविधा हुँदो रहेछ।
ओके।
त्यसको लागि नेपाल मेडिकल एसोसिएसनले हामीले beyond the medical school, beyond the internship भन्ने खालको पपुलर कार्यक्रमहरू चलाइ पनि रहेको छौँ, काठमाडौँभित्र काठमाडौँ बाहिर पनि।
त्यसमा कि काउन्सिलिङको पार्टहरू?
त्यसमा काउन्सिलिङ जस्तो, जस्तै मानिलिउँ म एमबिबिएस पास भएर आएँ, मलाई अमेरिका जान्छु युएसएमएलई दिएर भन्ने कुरा भयो, तर अमेरिकामा कस्तो छ भन्ने कुरा थाहा छैन।
ओके।
हामी त्यसमा चाहिँ प्रत्यक्ष हाम्रो डक्टर्सहरूलाई चाहिँ वेबिनार मार्फत नेपालमाबाट डाक्टर भएर अमेरिकामा काम गरेका डाक्टरसँग प्रत्यक्ष कुराकानी गराइदिन्छौँ, जसले गर्दा उहाँको क्वेरिजहरूको आन्सर्सहरू हुन्छ। त्यसै गरी पुलिसमा एउटा उच्च ओहदामा पुगेका नेपाली डाक्टरसँग कुरा गराइदिन्छौँ, लोकसेवामा उच्च ओहदामा पुगेका अथवा लोकसेवामा प्रतिनिधित्व गर्ने डाक्टरसँग कुरा गराइदिन्छौँ, प्राइभेट हस्पिटलमा काम गर्ने डक्टरसँग कुरा गराइदिन्छौँ। सबैजनासँग कुरा गरिसकेपछि अथवा विभिन्न सब्जेक्टमा काम गर्ने डक्टरसँग प्रत्यक्ष कुरा गराइदिइसकेपछि के हुने भयो भनेदेखि म कता जाँदाखेरि ठिक होला, मलाई के पढ्दाखेरि ठिक होला, किन सबैको आफ्नो प्रायोरिटिजहरू हुन्छ।
ओके।
त्यति मात्र नभएर करियर काउन्सिलिङमा हामी डाक्टर चाहिँ यति व्यस्त हुन्छ पढाइमा कि कहिले बिहा गर्ने, कहिले बच्चा जन्माउने सम्ममा पनि हामी सोच्ने फुर्सद हुँदो रहेछ भने हामीले करियर काउन्सिलिङमा त्यो पाटो जीवनको अर्को ठुलो चङ्क हामी जुन सेक्रिफाइस गरिरहेको छौँ त्यो चङ्कलाई पनि छोड्नु हुँदैन, त्यसलाई पनि व्यवस्थित गर्नुपर्छ है भन्ने कुरालाई पनि त्यसमा एड्रेस गरेर हामीले करिकुलम नै डेभलप गरेका छौँ र त्यो कार्यक्रमहरू हामीले गरेका छौँ। त्यसरी जुनियर डक्टर्सहरूलाई आफ्नो करियरको कुरामा, त्यसमा रिसर्चहरूमा जुनियर डक्टर्सहरू भनेको अहिले रिसर्चहरूमा ज्यादा एक्टिभ हुनुहुन्छ र रिसर्चहरू थेसिस कसरी लेख्ने, रिसर्च कसरी गर्ने, इन्टरनेसनलमा रिसर्च नगरिकन रिनाउन्ड हुइँदैन। त्यस कारणले रिसर्चहरूका बारेमा थुप्रै 100वटाभन्दा ज्यादा कार्यक्रम त हामीले हाम्रो कार्यकालमा गऱ्यौँ र अब आउने हाम्रो कार्यकालमा चाहिँ नेपाल मेडिकल एसोसिएसनलाई एउटा रिसर्च सेन्टरकै रूपमा पनि डेभलप गर्ने हामीले प्लान गरेका छौँ। त्यो हिसाबले जुनियर डक्टर्सहरूलाई नेपाल मेडिकल एसोसिएसनप्रति आकर्षण गर्ने कामहरूमा हामी अगाडि बढ्नेछौँ र उनीहरूको अरू प्रब्लम्सहरू जे जति छ जुनियर डक्टर कमिटीलाई हामीले इन्डिपेन्डेन्ट, अटोनोमस र स्ट्रङ बनाएर उहाँहरूको कुराहरू लिएर आएर अब सम्बन्धित निकाय, सरकारवाला निकायहरूमा पुर्याउनको लागि पनि एउटा ठुलो प्लेटफर्महरू हामीले खोलिसकेका छौँ र त्यसलाई अब आउने कार्यकालमा हाम्रो सबै ब्रान्चहरूमा त्यसको शाखाहरू पनि खोलेर त्यसलाई अझ सशक्त बलियो बनाउने हाम्रो योजना छ।
अहिले चाहिँ जसरी समूह दुई समूह देखिएको छ निर्वाचनको नेतृत्वका लागि आपसमा प्रतिस्पर्धा हुने, त्यसबाहेक त्यत्तिकै अब सङ्ख्यामा अझै धेरै सङ्ख्यामा यसपालि रोचक त अब महासचिवको उम्मेदवारका लागि पनि जसरी उम्मेदवारी परेको छ त्यसले चाहिँ एउटा रोचकता पनि हुने देखिन्छ।
हजुर हजुर,
अब चिकित्सकहरू यसरी राजनीतिक धारमा बाँडिँदाखेरि चाहिँ यो चिन्ताको विषय होइन र जस्तो यसले चाहिँ आपसमा चिकित्सकहरूबीच मतभेद ल्याउने खतरा बढेको जस्तो लाग्छ नि?
अघि मैले भने जस्तो Nepal Medical Association basically professional organization, यो नन पोलिटिकल अर्गनाइजेसन हो। हामीले कहिले पनि यसलाई राजनीतिक कलर दिन चाहेका पनि छैनौँ, दिएका पनि छैनौँ, दिनेवाला पनि छैनौँ। अब के हुँदो रहेछ भने यो मेडिकल काउन्सिलको होइन, मेडिकल एसोसिएसनको चुनाव हो। मेडिकल एसोसिएसनमा के हुँदो रहेछ भने एउटा अध्यक्ष हुन्छ, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव हुँदै गर्दाखेरि एउटा 13 जनाको टिम बन्छ।
ओके।
13 जनाको टिम बन्दाखेरि अब लाइक माइन्डेड पिपलहरू एक ठाउँमा आउनु स्वाभाविक हो। त्यसले गर्दाखेरि एउटा लाइक माइन्डेड टिम एकातिर जाने, एउटा लाइक माइन्डेड टिम अर्कोतिर बस्नु स्वाभाविक हो।
यस।
त्यस कारणले गर्दाखेरि एउटा दुईवटा विचारधारा राख्ने अथवा दुईवटा आफआफ्नो विचार राख्ने समूह बन्नु स्वाभाविक हो र यो चुनाव लड्छ र चुनाव जितिसकेपछि यसले नितान्त प्रोफेसनल अर्गनाइजेसनको लागि काम गर्ने हो। कुनै पनि विचार आफ्नो ठाउँमा हुन्छ, मान्छेले भोट हाल्दाखेरि कतै न कतै भोट हाल्ने एउटा आफ्नो स्वाभाविक कुरा हो र विचार पनि लाइक माइन्डेड पिपल एक ठाउँमा राख्नु, अब डेमोक्रेसीमा बिलिभ गर्ने, लोकतन्त्रमा बिलिभ गर्ने, लोकतान्त्रिक समूह भनेर एउटा गठन गर्नु एउटा स्वाभाविक कुरा भयो। तर यो भन्दैमा हामी कुनै पार्टीको झन्डा बोकेर हिँड्ने, राजनीति गर्ने के भन्छ मान्छेहरू पनि होइन, किनभने हामी फर्केर हाम्रो कामै गर्ने हो। र हामी जहिले पनि हामी नै जहिले पनि चिकित्सकसँग बस्दाखेरि ती विचारहरूको जुत्ता हामी बाहिर ढोका बाहिर खोलेर भित्र छिर्छौँ र हामी चाहे त्यो, किनभने के सम्झिनुहोस् भने मुलुकी ऐन आयो भने डाक्टरलाई जेल हाल्ने खालको मुलुकी ऐन आउँदाखेरि त्यसले को काङ्ग्रेसको डाक्टर भन्दैन, त्यसले काङ्ग्रेस डाक्टरलाई पनि जेलमा हाल्छ, कम्युनिस्ट डाक्टरलाई पनि जेल हाल्छ। यदि स्यालेरी बढ्यो भने काङ्ग्रेसको बढ्ने कम्युनिस्टको नबढ्ने भन्ने हुँदैन, दुइटैको बढ्छ। त्यस कारणले गर्दा हामी डक्टर्सहरूको एउटा कमन एजेन्डा हुन्छ र हामी कमन एजेन्डाको लागि लड्ने हो। किनभने यो नितान्त प्रोफेसनल हाम्रो हकित अधिकार कहाँ छ, हामीले आफूलाई कसरी सुरक्षित बनाउने, मर्यादित कसरी बनाउने भन्ने कुरामै हाम्रो कन्सन्ट्रेसन हुन्छ। त्यस कारणले हामी को के विचारधारासँग राख्ने भन्दा पनि हाम्रो प्रोफेसनलाई के ठिक छ, कसरी अगाडि बढ्नुपर्छमै फोकस्ड हुन्छौँ।
यसो भनिरहँदै गर्दा पनि जस्तो अब हजुरहरूको अर्को विपक्षी साथीहरूले चाहिँ अब उहाँहरूले घोषणापत्रहरू जसरी ल्याइराख्नुभयो, जसरी उहाँहरूले प्रचार गरिराख्नु भएको छ, उहाँहरूले के भनिराख्नु भएको छ भने उहाँहरू चाहिँ अहिले उहाँहरूले गरेका प्रतिबद्धताहरू जति पनि छन् ती पुरा गर्न चाहिँ तपाईँहरूलाई भन्दा उहाँहरूलाई अझ सहज हुनेछ भन्ने खालका कुराहरू गरिराख्नु भएको छ। यसको कतै न कतै मतलब उहाँहरू सत्ता निकट हुनुहुन्छ भन्ने खालको आशय देखिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई भन्दा उहाँहरूलाई के सहज हुन्छ प्रतिबद्धता पुरा गर्नका लागि?
यस्तो छ, सबैभन्दा पहिले के कुरा बुझ्नु पर्यो भने कुनै पनि पेसागत सङ्गठन भनेको कुरा जहिले पनि राज्यको विपक्षी नै जस्तो हो, होइन, नमाने पनि माने पनि।
ओके।
किनभनेदेखि राज्यले कहिलेकाहीँ हाम्रो स्वास्थ्य क्षेत्र अनुकूल नअनुकूल भनौँ, अनुकूल विपरीतका पोलिसिसहरू लिएर आउन सक्छन्, निर्णयहरू गर्न सक्छन्। त्यसको लागि हामीले जहिले पनि लड्न तयार हुनुपर्ने हुन्छ र एक किसिमले हामीलाई प्रतिपक्षी नै भन्दा पनि फरक पर्छ जस्तो मलाई लाग्दैन, चाहे राज्यमा जोसुकै भए पनि, राज्य पक्ष जोसुकै भए पनि। र हामीले त्यो क्षमता के एउटा बोक्नुपर्छ भनेदेखि राज्यमा जोसुकै आए पनि, पात्र जुनसुकै आए पनि हामीले राज्यसँग लड्न सक्ने क्षमता राख्नुपर्छ। त्यो नेतृत्वले सही कुरामा सपोर्ट गर्नुपर्छ, पोलिसी मेकिङमा हेल्प गर्नुपर्छ। तर हाम्रो प्रोफेसनमा, हेल्थ सिस्टममा केही एडभर्स सिचुएसन्सहरू आउने खालको निर्णयहरू भएको छन्, त्योसँग लड्न सक्नुपर्छ भन्ने खालको कुरा हो। र हामीले हाम्रो कार्यकालमा, हाम्रो 3 वर्षको कार्यकालमा हेर्नुभयो भने थुप्रै के भन्छ राज्यमा नेतृत्वहरू चेन्ज भयो, प्राइम मिनिस्टर्सहरू गभर्मेन्टमा चेन्ज भएको, गभर्मेन्ट्सहरू नै चेन्ज भयो। तर हामीले कहिले पनि को माथि पात्र हुनुहुन्छ भन्ने कुरा कहिले पनि हेरेर हामीले स्वास्थ्य क्षेत्रमा गरेका निर्णयहरू हाम्रो अनुकूल या प्रतिकूल के छन् भन्ने कुरालाई हेरेर हामीले आन्दोलनहरू गऱ्यौँ। चाहे भनौँ न हामीलाई डेमोक्रेटसँग नजिक माने तापनि हामीले शेरबहादुर देउवाज्यू प्राइम मिनिस्टर हुँदाखेरि पनि नवमीको दिनसम्म आन्दोलन गर्ने हाम्रो समूह नै हो। र के भन्छ मौलिक ऐनमा अहिलेको कम्युनिस्ट सरकारसँग पनि हामीले लडेकै हौँ। त्यस कारणले गर्दा गोविन्द केसीको आन्दोलनमा गर्दाखेरि पनि हामीले लडेकै हौँ। तर राज्यसँग नजिक हुने केही समूहले गोविन्द केसीको आन्दोलन गर्दाखेरि प्रतिकार पनि गरिदिएको इतिहास जग जाहेर नै छ, सबैलाई थाहा छँदैछ। तर राज्य समूह आफ्नो नजिक हुँदाखेरि चाहिँ आन्दोलन गर्न नसक्ने र प्रतिकारमा उत्रिनु पर्ने सिचुएसन आयो भनेदेखि त हामीले हाम्रो हक अधिकारलाई कसरी सुरक्षित राख्न सक्छौँ, त्यो एउटा जटिल प्रश्न रहन्छ। त्यस कारणले गर्दाखेरि र मलाई के लाग्छ भने यदि हाम्रा साथीहरूले सरकार नकेट हुनुहुन्छ र उहाँहरूले माग पुरा सजिलै गराउन सक्नुहुन्छ भन्ने जस्तो लाग्छ भनेदेखि त मलाई लाग्छ मेडिकल एसोसिएसनमा पनि आइरहनु पर्दैन। उहाँहरूले मेडिकल एसोसिएसनमा नआइकन पनि ती मागहरूलाई उहाँहरूको नेतृत्व, उहाँहरूको पनि ग्रुपले मिलेर उहाँहरूको जुन भातृ सङ्गठनहरू होला ती भातृ सङ्गठनहरूले ती मागहरू पुरा गरिदिएको खण्डमा त अटोमेटिकली उहाँहरूले चुनाव पनि जित्नुहुन्छ। किनभने उहाँहरूको सङ्गठनले राज्यसँग मिलेर अहिले चुनौती भनेको सुरक्षाका चुनौती, सालरीका चुनौती, जे जे अहिले जगजाहेर अलिकति चर्चित एजेन्डाजहरू छन् ती एजेन्डाहरूलाई उहाँहरूले नेपाल मेडिकल एसोसिएसनभित्र किन बस्नु पर्यो, बाहिर बसेर पनि पुरा गरिदिनु भयो भने त अटोमेटिकली सबैले उहाँहरू नै काबिल हुँदो रहेछ, उहाँहरूकै नेतृत्व चाहिँदो रहेछ भन्ने कुराले सर्लक्क उहाँहरूलाई नै नेतृत्व हस्तान्तरण गरि नै हाल्छ। त्यस कारणले गर्दा त्यो किनभने उहाँहरू पनि डक्टर्स हो, हामी पनि डक्टर्स हो, डक्टर्सको माग पुरा गर्नलाई मेडिकल एसोसिएसनमा भित्रै बसेर पनि गर्नुपर्छ भन्ने छैन, बाहिर बसेर पनि सहयोग गर्न सकिन्छ। बाहिर बसेर पनि ती मागहरू पुरा गरिदियो भने पनि अटोमेटिकली सबैले उहाँहरूलाई विश्वास गर्ने र अगाडि बढ्ने हो। तर मेरो खालि एउटा कुरा के हो भने माथि राज्यमा शक्ति जोसुकै भए पनि राज्यसँग के भन्छ गरेको कुरा राम्रो कुरामा सहयोग गर्ने, तर नराम्रो कुरामा चाहिँ प्रतिवाद गर्न सक्ने क्षमता चाहिँ लिन सक्नुपर्छ जस्तो लाग्छ। तर दुइटै सँगै भएको मान्छेले गर्दाखेरि चाहिँ कतै फेरि प्रतिकार गर्ने पर्ने, राज्यले गरेको निर्णयमा के भन्छ विरोध गर्न नसक्ने अवस्था आउने त होइन भन्ने एउटा जटिल प्रश्न चाहिँ यसले झन् उब्जाउँछ।
फेरि चुनावतिरै फर्क्यौँ। जस्तो अहिले चिकित्सक सङ्घमा अब कतिजना मतदान गर्ने सदस्यहरू हुनुभयो, कतिजनाले मतदान गर्न सक्नुहुन्छ? एउटा यस बिचमा अर्को एउटा के आरोप पनि आएको थियो भने जस्तो अहिलेको नेतृत्व जसले नेतृत्व गरिरहेको छ उहाँहरूले चाहिँ चुनावको एकदमै नजिक तर आफ्ना मान्छेहरू जसले आफूलाई भोट गर्नुहुन्छ भन्ने उहाँहरूलाई ढुक्क छ, उहाँहरूलाई मात्रै सदस्य बनाउनु भयो, सबैलाई सदस्य बनाउन पनि सक्नु भएन भन्ने खालको आरोप पनि छ। यस्तो भएकै हो त?
होइन, यस्तो छ, अब यो सरासर झुटो आरोप हो। कुरा कस्तो हो भनेदेखि अब म मेडिकल एसोसिएसनको चुनाव म महासचिव लड्दाखेरि 6072 जना मेम्बर हुनुहुन्थ्यो। हाम्रो कार्यकालमा हामीले लगभग 11,000 जना अहिले टोटल मेम्बर्सहरू हुनुहुन्छ। भोटर्सहरू 9,800 समथिङ भनेको 9,900को हाराहारी लगभग 10,000 भनौँ भोटर्सहरू हुनुहुन्छ। एउटा त यसले के देखाउँछ भनेदेखि यो 3 वर्षको कार्यकालमा हामीले गरेको कामको कारणले गर्दाखेरि नेपाल मेडिकल एसोसिएसनप्रतिको आकर्षण, यसको आवश्यकता होइन र यसको सक्रियतालाई पनि यो मेम्बरसिप ड्राइभ, यो मेम्बरसिप जुन वात अलमोस्ट डबलले बढेको छ त्यसले त्यो कुरा देखाउँछ। र दोस्रो कुरा जुन मेम्बरसिप बनाउने कुरा हो त्यो रातारात 6,000 मेम्बर थपिँदैन र मेम्बरसिप सबैले बनाएका छन्, सबैले बनाउने कुरा हो र त्यो एक दिनमा 6,000 मेम्बर थपिने कुरा पनि आउँदैन, सबैले मेम्बरसिप बनाउने कुरा हो। र के भन्छ हामीले सबै रातारात एउटै मेम्बर बनाएको हुँदा चुनावमा मेचीदेखि महाकाली दौडिनै पर्दैन थियो, घरमा सुती सुती चुनाव जितिन्थ्यो होला। यति होइन काम साम आफ्नो सबै छोडेर त्यो गर्नु जरुरी पनि थिएन। र डक्टर भनेको एउटा आफ्नो भनौँ न एउटा एजुकेटेड वर्ग हो जसले र यो भोलिन्टियर अर्गनाइजेसन हो जसले मेम्बरसिप लिन हामीले बाध्यात्मक पनि बनाउन सक्दैन कि सबैलाई मेम्बरसिप लियो भनेर। किनभने तपाईँले इन्टरनेसनली हेर्नुभयो भने पनि जस्तै इन्डियन मेडिकल एसोसिएसनमा 3 लाख डक्टर्सहरू छन् तर 90,000 मात्रै मेम्बर्सहरू छन् आइएमएको। त्यस्तै अरू पनि सङ्गठनमा त्यो हेरिकन त हामी कहाँ धेरै मेम्बर, अरू 25,000मा यतिजना मात्रै मेम्बर भन्ने कुराहरू पनि उठ्छ। तर कुरा के हो भनेदेखि 25,000 डक्टर नेपालमा छैनन्। नेपालमा डक्टर भनेको 15 देखि 17,000 छन्। त्यो डाटा पनि स्वास्थ्य मन्त्रालयसँग पनि छैन, के भन्छ मेडिकल काउन्सिलसँग पनि छैन। मेडिकल एसोसिएसनले आफै डोर टु डोर प्रोग्राम गरेर हामीले कति डक्टर नेपालमा काम गरिरहेका छन्, कुन कुन स्पेसियालिटीमा छन् भनेर हामीले नै यो डाटाहरू निकाल्दाखेरि लगभग अहिले 17,000 जना डक्टर्सहरू होला। किनभने कति डक्टर्सहरू बितिसक्नुभयो, कति डक्टर विदेशमा हुनुहुन्छ, कति डक्टर प्र्याक्टिस गरिरहनु भएको छैन। त्यस कारणले एक्टिभली प्र्याक्टिस गर्ने डक्टर्सहरू 17,000मा लगभग 11,000 मेम्बर बनिसक्नु भएको अवस्था छ। त्यो ठुलो होल चङ्क नभए पनि ठुलो चङ्क अब मेम्बर्स बनिसक्नु भएको छ। र जसरी विगतको तपाईँको चुनावमा मेडिकल काउन्सिलकै चुनावमा हेर्नुभयो भने 6,000 भोट लगभग झरेको थियो भने यसपालिको चुनावमा पनि लगभग 6,000 भन्दा बेसी भोट झर्दैछ। त्यो हिसाबले पनि मेडिकल काउन्सिल एज अ होलमा भोटर्सहरूको 6,000 झर्दैछ भने र मेडिकल एसोसिएसनमा लगभग त्यही झर्दैछ भने मेडिकल एसोसिएसनमा मेम्बरसिप राम्रै बढेको छ, एउटा कुरा त्यो हो। दोस्रो कुरा मेम्बरसिप भन्ने कुरा त सबैले बनाउने कुरा हो, एकजनाले बनाउने अनि कसैलाई बनाउन रोक्ने भन्ने कुरै छैन। एकजना डक्टर मेडिकल एसोसिएसनमा आफ्नो कागजात लिएर आएर होइन जे जे त्यसको चाहिने चिजहरू लिएर आएर बन्छु भन्दाखेरि कसैले रोक्न सक्ने अवस्थै छैन नि। हामीले कसैलाई मेम्बर बन्न रोकेका छैनौँ, आउने मान्छेलाई हामीले मेम्बर बनाएका छौँ। अब चुनावको नजिकैतिर धेरै मेम्बर बन्नु स्वाभाविक हो, त्यसलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ।
चुनावभन्दा अलिकति फरक प्रसङ्गमा अलिकति म जिज्ञासा राख्न चाहन्छु। पछिल्लो समय चाहिँ डाक्टर र बिरामी बिचको सम्बन्धमा चाहिँ अलिकति तिक्तता आइरहेको छ होइन। हस्पिटलहरूमा हुने जति पनि गतिविधिहरू छन्, अब त्यसले चाहिँ डाक्टरप्रति बिरामीहरूको विश्वास अलिकति छुट्दै गएको हो कि अथवा बिरामीहरूप्रति डाक्टरकै पनि विश्वास अलिकति छुट्दै गएको हो कि भन्ने जस्तो माहौलहरू देखिन्छ। चिकित्सक सङ्घले चाहिँ यस विषयमा केही काम गरिरहेको छ यसलाई कम गर्नका लागि, अथवा चिकित्सक सङ्घले चाहिँ यो सबै अवस्थालाई कसरी हेरिरहेको छ एज अ महासचिवको हिसाबले हजुरले भन्नुपर्दा?
हो, एकदमै सही प्रश्न हो। जस्तै अब हामीले अहिले खालि जेल विदाउट बेल भन्ने नारा मात्रै बोकेर हिँडिरहेछौँ, नन बेलेबल अफेन्स भनौँ न, टु बी प्रिसाइज करेक्ट। कुरा कस्तो हो भनेदेखि त्यो एउटा कानुन बनेर मात्रै जो तोडफोड सङ्गतिक हमलाहरू रोकिनेवाला छैन। हामीले पनि सोच्यौँ होला 2046 सालपछि डेमोक्रेसी आएपछि देशमा आजको भोलि के के परिवर्तन हुन्छ अथवा 62-63 पछि के के चेन्ज हुन्छ होला भन्ने सोच्यौँ, तर त्यो टाइम लाग्छ। त्यसै गरिकन एउटा त्यो कानुन बन्नलाई एउटा समय लाग्छ, किनभने मान्छेले जतिसुकै गफ गरे पनि कानुन बन्ने भनेको एउटा प्रक्रिया हुन्छ, आजको भोलि हुने कुरा होइन। हामीले त्यसलाई एउटा मोडसम्म मन्त्री परिषदसम्म पुर्याइसकेको छ, त्यो पार्लियामेन्ट गएर पास गरेर आउन बाँकी छ, त्यसलाई पार्लियामेन्टमा फेरि त्यसको लबिङहरू गर्नु जरुरी छ। तर त्यो कानुन आइसकेपछि पनि तोडफोड सङ्गतिक हमलाहरू रोकिनेवाला भन्ने आजको भोलि रोकिँदैन। इन्डियामा पनि आज पनि त्यो कानुनहरू कतिवटा के भन्छ स्टेटमा हुँदाहुँदै पनि त्यहाँका डक्टरले हेलमेट लगाएर उपचार गरेका उदाहरणहरू छन्। विदेशमा पनि कानुन हुँदा ठाउँमा डक्टरहरूलाई साङ्घातिक हमला अझै पनि भइरहेको अवस्था छ। यो जुन घटनाहरू छन् नेपालको मात्रै प्रब्लम होइन, यो ग्लोबल प्रब्लम हो। हामी मेडिकल एसोसिएसनको प्रतिनिधिहरू डिफ्रेन्ट देशका मेडिकल एसोसिएसनका अध्यक्ष महासचिवसँग कुरा गर्दाखेरि उनीहरूको पनि यही इस्युजहरू हुन्छ, सिक्युरिटीको इस्युजहरू नै प्रब्लम हुन्छ, कानुनले मात्रै हुँदो रहेछ। अब सल्युसन के त? कानुन मात्रै होइन, तपाईँले भने जस्तो डक्टर पेसेन्ट रिलेसन एकदम इम्पोर्टेन्ट कुरा हो।
यस।
त्यस कारणले हामीले के भनिरहेको छौँ भने, हाम्रो प्रतिबद्धतामा हामीले के भनिरहेको छौँ भने त्यो कानुन डक्टर्सलाई सुरक्षित बनाउन, स्वास्थ्य क्षेत्रलाई सुरक्षित बनाउन केवल कानुन आएर मात्र हुँदैन, त्यो सँगसँगै आउनु पर्ने चार पाँचवटा कुराहरू जोडिन्छन्। एउटा, डाक्टर र पेसेन्टको रिलेसनसिप राम्रो बनाउनको लागि हामीले कार्यक्रमहरू लिएर आउनुपर्छ। त्यसको लागि हामीले यो आउने कार्यकालमा त्यो प्रतिबद्धतामा हामीले डक्टर पेसेन्ट रिलेसनसिप राम्रो बनाउनको लागि कार्यक्रमहरू लिएर आउँछौँ, जसले गर्दा पेसेन्टहरूले पनि के बुझिदिनुपर्छ भनेदेखि डक्टर भगवान् होइन, डक्टर पनि मान्छे हो, उसले पनि आफ्नो ज्ञान बुद्धि पढेको आधारमा उपचार गर्ने हो, होइन? र जसरी वकिलले मुद्दा लड्दै जाँदाखेरि सबै मुद्दा जिताउन सक्छ भन्ने होइन, मुद्दा जित्छु भनेर जाने वकिल तर कहिले हार्छ, तर हार्यो भनेर वकिललाई कुट्ने होइन, होइन? उसले पनि आफ्नो सिप ज्ञान बुद्धि अनुसारले काम गर्ने हो। हामी पनि भगवान् होइन कि हामी कहाँ आएका सबै मान्छे ठिक हुन्छन् भन्ने कुरा छैन। अब त्यसको बिहाइन्डमा हेर्ने भने थुप्रै प्रब्लम्सहरू छन्, औषधि बाहिर खाएर आउने, अब रेगुलर चेक जाँच नगर्ने, ढिलो हस्पिटल आउने, यी चिजहरू फ्याक्टर अरू अरू पनि छन्, त्यो हामी त्यता पाटोतिर नजाउँ। तर पेसेन्टलाई हामीले के बुझाउन सक्नु पऱ्यो भने हामीले भनौँ न 24 घन्टा कसरी काम गरिरहेछौँ, होइन? तपाईँले आज राति बत्ती बिग्रियो भने बनाउने मान्छे भेट्नुहुन्छ, तर डक्टर राति 12 बजे पनि भेट्नुहुन्छ। एउटा टुटी बिग्रियो भनेदेखि 1000 रुपियाँ लाग्छ होला, डक्टर 200 रुपियाँमा भेटिन्छ। यी सबै चिजहरू छन्। तर हाम्रो दुःख, हाम्रो दर्द, हामीले पेसेन्टलाई हामीले कुन ग्राउन्डमा काम गरिरहेछौँ भन्ने कुरा बुझाउनु जरुरी छ। डक्टरको पेसेन्टको बिचमा भएको जुन अविश्वासको खाडल छ त्यसलाई पुर्न जरुरी छ। त्यसको लागि हामीले त जहिले पनि डक्टरले चाहे नै के हो भने बिरामीलाई राम्रो गरौँ भन्ने हो। हेर्नुहोस् है, अब एउटा ठेकेदारले या कसैले भनौँ न बालुवामा सिमेन्टमा बालुवा मिसाएर फाइदा होला, चामलमा ढुङ्गा मिसाएर फाइदा होला, तर डक्टरले बिरामीलाई मारेर केही पनि फाइदा छैन, त्यसमा घाटै छ। त्यसैले डाक्टरले बिरामीलाई बचाउनै चाहन्छ, राम्रो गर्न चाहन्छ, तर हामीले राम्रो गर्न चाहँदा चाहँदै सधैँ हामी सफल हुँदैनौँ भन्ने कुरा हामीले बिरामीलाई बुझाउनु जरुरी छ। त्यसको लागि हामीले विभिन्न कार्यक्रम लिएर आउने हाम्रो योजनाहरू छ, चाहे त्यसमा अब विभिन्न साङ्गीतिक कार्यक्रम बनाएर हुन्छ कि कविता मार्फत हाम्रा कुराहरू पेसेन्ट के अरे बिरामीहरूमा राखेर हुन्छ कि आर्टिकल्सहरू राखेर हुन्छ कि छलफल कार्यक्रमहरू राखेर हुन्छ कि होइन, विभिन्न के के कार्यक्रमहरू गर्न सकिन्छ, त्यस्ता कार्यक्रमहरूबाट डक्टर र पेसेन्टको बिचमा को रिलेसन सुमधुर बनाउनु जरुरी छ। सँगसँगै हामीले अर्को प्रतिबद्धता अथवा हाम्रो कार्ययोजना के बनाएको छौँ भनेदेखि हाम्रो देशमा नेसनल के भन्छ यो ट्रिटमेन्ट प्रोटोकल्सहरू छैन, गाइडलाइन्सहरू छैन, जसले गर्दाखेरि एउटा टाउको दुखेर बिरामी आयो भनेदेखि त्यसलाई के के गर्ने या के नगर्ने भन्ने कुरा हामीलाई थाहा छैन। र कतिवटा चिज अब हस्पिटलमा हामीसँग सिटी स्क्यान, अब दूरदराजमा अघि तपाईँले प्रश्न सोध्नुभएको थियो बाहिर के फरक छ, हुम्लामा काम गरेको मान्छेसँग सिटी स्क्यान छैन होला, सिटी स्क्यानले गर्दाखेरि कतिवटा लिमिटेसनमा उसले काम गरेर होला, त्यहाँ कतिवटा अपरेसन थिएटर टाइममा अपरेट गर्न नपाएर बिरामी मरेर होला भने ती रिसोर्सेसहरू नभएको कारणले भइरहन्छ। त्यसै हामीसँग गाइडलाइन्स भयो भने चेकलिस्ट बनाएर एउटा भनौँ न यो यो चिज टाउको दुखेको आएको बिरामीले यो यो गर्नुपर्छ भन्ने एउटा गाइडलाइन्स भयो भने, पेट दुखेको आएको बिरामीले यो गर्नुपर्छ, ज्वरो आएकोलाई यो गर्नुपर्छ भन्ने गाइडलाइन्स भयो भने त्यो कतिवटा ट्रिटमेन्ट छुट्ने कुरा पनि हुँदैनन्। कुनै चिज हामी दूरदराजमा काम गरिरहेको छौँ र त्यो चिज छैन भने हामीले छैन भन्न पनि लेख्न सक्यौँ। कतिवटा ठाउँमा बिरामीले म गर्न सक्दिनँ, पैसा छैन अथवा म गराउन चाहन्न भन्न सक्ने अवस्था छ भने बिरामीले गर्न चाहेन भन्न सकिन्छ। त्यसले प्रोटोकलले हामीलाई गाइड पनि गर्छ, कुनै इन्भेस्टिगेसन छुट्दैन होला, कुनै चिजहरू छुट्दैन होला। त्यसको लागि हामी नेसनल गाइडलाइन्स बनाउने योजनामा छौँ। अहिले हामीले नयाँ बिल्डिङ बनाएको छौँ मेडिकल एसोसिएसनमा, त्यो बिल्डिङमा 22वटा सोसाइटीहरूलाई लागेका छौँ। अझै नयाँ सोसाइटिजहरूलाई हामीले रुम दिन्छौँ। ती सोसाइटीहरूसँग मिलेर हामीले गाइडलाइन्सहरू बनाउँछौँ। ती गाइडलाइन्सहरू हामी मेडिकल काउन्सिलसँग, स्वास्थ्य मन्त्रालयहरूसँग मिलेर त्यसलाई इथिकल कमिटीहरूबाट अझ परिष्कृत बनाएर त्यसलाई एउटा नेसनल गाइडलाइन्सको रूपमा लिएर आयौँ भने त्यसले पनि उपचारको विधिलाई सजिलो हुन्छ र पेसेन्टलाई पनि के ढुक्क हुन्छ भनेदेखि गाइडलाइन्सको आधारमा उपचार भइरहेछ, मेरो केही कुरा छुटिरहेको छैन, हुने चिजहरू कतिवटा चिज मेरो लिमिटेसनले भएन होला, कतिवटा चिज हाम्रो के भन्छ हस्पिटलको लिमिटेसन्सले भएन होला, तर डक्टरले गर्नुपर्ने चिज गरिरहेछ भन्ने कुरा त्यसले पनि विश्वास जगाउँछ होला। यी सबै चिजहरू गरेर डक्टर र पेसेन्टको रिलेसनसिपलाई सुमधुर बनाउनु। अर्को पाटो भनेको पत्रकारिता, मेडिकल जर्नलिजममा हामीले कसरी अब मेडिकल जर्नलिजमको दायरालाई अझ फराकिलो बनाउन सकिन्छ भनेर हामीले वर्कसपहरू पनि गर्ने प्लान गरेका छौँ। अब स्कुल अफ मेडिकल जर्नलिजम मार्फत हुन्छ कि या के हुन्छ, ट्रेनर्सहरूलाई बाहिरबाट लिएर आयो हुन्छ कि मेडिकल जर्नलिस्टहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेर गरेर, किनभने जुन समाचार सम्प्रेषण हुन्छ, कतिवटा समाचार सम्प्रेषणले पेसेन्ट पार्टीहरूलाई, जनताहरूलाई नेगेटिभ इम्प्याक्टहरू पनि पार्छ भने ती जर्नलिजम त्यसलाई कसरी घटाउन सकिन्छ, किनभने अन्ततोगत्वा हामीले त स्वास्थ्य क्षेत्रलाई सुरक्षित राम्रो बनाउने चाहना हाम्रो पनि हो, जर्नलिस्टको पनि हो र पेसेन्ट्सहरूको पनि थियो। हाम्रो कमन एजेन्डा छ भने हामी तिनटै पक्ष मिलेर किन काम नगर्ने भन्ने कुरालाई अवधारणामा मेडिकल जर्नलिस्टहरूसँग पनि मिलेर काम गर्ने र अन्ततोगत्वा डक्टर पेसेन्टको रिलेसनसिप के भन्छ राम्रो बनाइसकेपछि नै अनि हामी पनि सुरक्षित हुन्छौँ। हामीप्रतिको विश्वास अझ हामीले लिन सकेको खण्डमा हामीले काम गरिरहेछौँ, तर त्यो विश्वास काहीँ न काहीँ कुनै न कुनै कारणले हामीले दिन नसकेको हो कि भन्ने पनि हामीलाई महसुस भएको छ। त्यो हाम्रो मूल एजेन्डामा छ।
बिरामी र चिकित्सकको सम्बन्धका विषयमा त अझै लामै बहस पनि गर्न सकिन्छ होइन, त्यो मैले अलिकति जोड्न मात्रै खोजेको हो।
हजुर, सकिन्छ। हजुर हजुर
हामी स्वास्थ्य संवादको एकदमै अन्त्यतिर आइसकेका छौँ।
हजुर
अन्त्यमा फेरि चुनावमै फर्क्यौँ अब, किनभने माहौल पनि चुनावकै, कुराकानीको सन्दर्भ पनि चुनावकै भएको हुनाले अन्त्यमा चाहिँ अब हजुरले केही भन्न छुटाएको, आफ्ना मतदाताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ, के कारणले भोट दिने भन्ने विषयमा केही भन्नुपर्ने छ भने?
हजुर। म मेरो तपाईँको यो भनौँ न प्रोग्रामको मार्फतबाट म सबैलाई के भन्न चाहन्छु भने हामीले गरेको विगतको 3 वर्षको काम, किनभने अब मान्छेले भोट हाल्ने भन्ने कुरा कि आधारहरू हुन्छन् होइन, आधारहरू चाहिँ हामीलाई भोट हाल्ने आधारहरू छन्।
हजुर।
म मेरो नेतृत्व मैले गरिरहेको कारणले गर्दाखेरि म मेरो कुरा गर्छु, किनभने बाँकी मेरो टिम छ, स्ट्रङ टिम मैले अघि नै भनिहालेँ। र मेरो नेतृत्वमा म जब आइरहेको छु एउटा टिम लिएर भने मैले यो 3 वर्षमा गरेको कार्यकालमा तपाईँले मैले गरेको काम देख्नु भएको छ। इभ्यालुएसन गर्नुहोस्, सही गरेँ गलत गरेँ, कति काम पुरा गर्न सकेँ, कति आधा अधुरा छन् त्यसलाई पुरा गर्न जरुरी छ। ती आधा अधुरा भएका कामहरूलाई पुरा गर्नलाई पनि मेरो नेतृत्व आएको खण्डमा सजिलै पुरा गर्न सक्छ भन्ने मेरो विश्वास छ। किनभने मलाई के थाहा छ भन्दाखेरि समस्या कहाँ कहाँ छन्, त्यसका सल्युसन्स के के छन् र कुन कुन फाइल कहाँ कहाँ पुगेका छन् र मेरो नेतृत्व आएको खण्डमा एक सेकेन्ड पनि खर्च नभइकन दोस्रो पलबाट म ती कामहरूलाई त्यहीँबाट सुरु गर्न सक्छु। र मैले हिजो गरेका कामहरूको आधारमा र मैले अघि बताएका फ्युचर योजनाहरू, अब यो समयको अब भनौँ यो कार्यक्रमको एउटा लिमिटेसन, टाइमको लिमिटेसनले कतिवटा कुराहरू मैले अझ भन्न सकिनँ होला। हाम्रो थुप्रै अरू योजनाहरू पनि छन्। हामीले नेपाल मेडिकल हस्पिटल एउटा थिङ्क ट्याङ्कको रूपमा अगाडि बढाउने प्लान छ, भिजन 2020 को कार्यक्रमहरू गरेर त्यसरी लाने पनि प्लान छ। राष्ट्रिय योजनाहरूदेखि लिएर विभिन्न पोलिसी आउनुभन्दा अगाडि नै पोलिसी लेभलमा हामीलाई थिङ्क ट्याङ्कको रूपमा प्रस्तुत गर्ने कुराहरू छ। यस्ता थुप्रै कार्यक्रमहरू छन्। हाम्रो नयाँ योजनाहरू पनि छन्। यसलाई अझ आधुनिक बनाउने, यङ्स्टर्सहरूलाई अझ एड्रेस गर्ने खालको, यसलाई अझ आकर्षित बनाउने योजनाहरू छन्। त्यस कारणले गर्दाखेरि विगतमा मैले गरेको काम र मेरा योजनाहरूलाई हेरेर मलाई के भन्छ तपाईँहरूले अवश्य पनि इभ्यालुएसन गर्नुहुन्छ होला र इभ्यालुएट गरेर मलाई के भन्छ आफ्नो अमूल्य मत दिएर जिताउनुहुनेछ भन्ने मैले एकदमै विश्वास राखेको छु। किनभने मैले आफ्नो कार्यकालमा मेचीदेखि महाकाली पुगेको छु, सबै साथीहरूलाई प्रब्लम परेको बेला पुगेको छु, अप्रोचेबल छु, 24/7 अभाइलेबल छौँ। जस्तै अस्ति चितवनमा घटना घटेको भोलिपल्ट म चितवन त्यहाँ पुगेको थिएँ। त्यहाँ हामीले एउटा इक्जाम्पल सेटअप गरेका छौँ। 11 लाख रुपियाँ हस्पिटल तोडफोड गर्नेलाई उल्टै तिराएका छौँ। पहिले हस्पिटल तोडफोड गर्ने मान्छे हाबी हुन्थे, अहिले ती बिचौलिया समूहहरूलाई हामीले पैसा तिराउन सक्यौँ। हिजो अस्तिको घटनामा नेपाल मेडिकल कलेजको घटनामा पैसा नतिरिकन कानुनी छानबिनको आधारमा अगाडि बढ्ने भन्ने यस्ता इक्जाम्पल्सहरू सेटअप गर्न सकेका छौँ। त्यस कारणले हाम्रो कार्यकाल सुरु भएको चरीकोटदेखि लिएर नेपाल मेडिकल कलेजसम्म आउँदाखेरि चाहिँ असुरक्षितबाट कतै हामीले सुरक्षित वातावरणतिर लगिरहेछौँ र हस्पिटल तोडफोड गर्नेलाई पैसा तिराउने अवस्थामा पुर्याइरहेछौँ। यस्ता थुप्रै मुलुकी ऐनका इक्जाम्पल, हामीले भ्याट ट्याक्स इक्जाम्पल गरेको विगतको कामको आधारमा इभ्यालुएट पनि गरिदिनु होला र फ्युचरको प्लान्सहरू पनि मेरो कतिवटा मैले अहिले भने, कतिवटा बाँकी छ र साथीभाइसँग अप्रोचेबल नजिक भएको कारणले गर्दाखेरि अर्को हामीलाई मौका दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र विश्वास गर्नुहुनेछ भन्ने मैले आशा राख्दै अब भोट माग्छु यहाँबाट अफिसियली पनि।
हजुरलाई निर्वाचनका लागि पनि शुभकामना। दर्शकवृन्द, आजको स्वास्थ्य संवाद यहीँ सकिन्छ। अर्को श्रृङ्खलामा अर्को कुनै विषयवस्तु र नयाँ अतिथिका साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।